पोलिटिकल पार्टीबाट र दुईजना सम्भवतः जेनजीबाट आएकोहरू चाहिँ छ। अब प्रश्न के उठ्छ भन्दाखेरि सबैको धारणा हेर्दाखेरि निर्वाचन हुनुपर्छ भन्ने सबैकोबाट आएको देखिन्छ र एक दुई दलबाट चाहिँ अदालतमा मुद्दा गएको छ, त्यसबारेमा के हुने हो भन्ने एउटा प्रश्न रहेको उठेको चाहिँ देखिन्छ। तर निर्वाचन हुनु हुँदैन भन्ने कसैको पनि त्यस्तो भावना विचार रहेन। म सबैलाई चाहिँ म धन्यवाद दिन चाहन्छु कि उहाँहरू निर्वाचनतर्फ चाहिँ सक्रिय हुनुभएको नै पाइयो। उपस्थित हुनुभएका सम्पूर्णहरूलाई म फेरि पनि सम्बोधन गर्दै म के भन्न चाहन्छु भने यहाँ न कोही हामी वादी छौँ न कोही प्रतिवादी छौँ। म त अब कानुनी भाषा बोल्ने मान्छे भएँ, त्यसैले न यहाँ कोही वादी छ न कोही प्रतिवादी छ। आफ्ना आफ्ना कुरा महिला के छन् मनमा त्यो अलग कुरो हो, त्यो पोख्नु, त्यो तिक्तता पोख्नु स्वाभाविक हो। कुन दललाई के कुरामा चित्त बुझेको छैन त्यो त आफ्नो आफ्नो कुरा हो। तर आखिर त के छ भने यो देशको सर्वे सर्वा भनेको जनता जनार्दन हो। हामीले कुनै पनि राजनैतिक दलले, यो चाहिँ मेरो भनाइ हो है, मैले कसैलाई आक्षेप लाउन खोजेको होइन, कुनै पनि राजनैतिक दलभित्र आफ्नो भागबन्डा मिलेन, आफू बिचमा चाहिँ कुनै मनोमालिन्य हो भने त्यसको चाहिँ नकारात्मक असर, त्यसको चाहिँ के छ भनेदेखि प्रताडना चाहिँ जनतालाई दिनु हुँदैन। आफ्नो पोलिटिकल जुन पार्टीभित्रको कुरालाई लिएर चाहिँ एउटा के भने लिङ्गरिङ गर्ने, उ गर्ने र त्यसको छाप, नकारात्मक छाप चाहिँ सिधै जनतामाथि पार्न मिल्दैन। किन जनताको त एउटा चोइसको कुरा हुन्छ। एउटा दलले राम्रो काम गर्न सक्यो भने उसले भोट दिएर अर्को दललाई पनि ल्याउन सक्छ। यो त जनताको चोइसको कुरा हो। यहाँ चाहिँ सबभन्दा ठुलो महान भनेको जनता हो। राजनैतिक दलहरू भनेको सेकेन्ड्री कुराहरू हुन्। त राजनैतिक दलहरू भनेको जनता सेवा गर्न बसेको हो। त्यसैले गर्दा जनता के चाहन्छ, के छ अहिलेको माग, के हो त अहिले, के हो भावना हो? जुन किसिमको मुभमेन्ट भयो 23 र 24मा, जसरी एउटा हत्या हिंसाको घटनाहरू भयो, नाबालकहरू मारिए, त्यो एउटा दहसत जुनमा अहिले पनि मान्छेको छापमा छ, मनमा परेको छ, हो त्यसले त जनतामा प्रभाव परेको छ नि त। त हामीले अब के सन्देश दिने त त्यसो भए? किन हामीले परिवर्तन गर्ने, के को लागि परिवर्तन गर्ने, के खोजेको जेनजीले, के खोजेको युवा पुस्ताले, के खोजेको त हामीले त विचार गर्नु पर्यो। मेरो गोरुको 12 टका भनेर न हामी सफल हुन सक्छौँ, न चाहिँ त्यो एउटा सफलताको मार्ग हो। परिवर्तन खोजेको छ जनताले हो भने पोलिटिकल पार्टीले पनि सच्चिनु पर्दछ। सबै कुरोको रिस पोख्दा पोख्दै मुलुकै गुमाउने काम चाहिँ हामी नगरौँ। त्यसैले तपाईँहरू यहाँहरू आइदिनु भयो, मलाई अति म यहाँहरूसँग आभारी छु। हामी छलफलमा छौँ, अझै पनि हामीसँग समय छ। अहिले जो 2-2.5 महिना बाँकी छ भन्ने त्यो त लाख टाइम हो हामीसँग, त्यसलाई घन्टामा गन्नुहोस्। हामी घन्टा घन्टामा काम गरिरहेछौँ भने यहाँहरूले हुन गर्नुहोस् मुलुकको निम्ति, मुलुकको उन्नतिको निम्ति। हाम्रो उन्नति कहिले हुने? खालि राजनीतिको पार्टीको मात्रै गीत गाएर त हुँदैन, उन्नति त हुनु पर्यो नि, देशको विकास त हुनु पर्यो। त्यसै कारण चाहिँ अघि क्वेसन उठाएको थियो यहाँ 200वटा कति अरब यहाँ पैसा मासियो, सबै हामीले मासिदिएको त होइन। म त्यो भन्न पनि चाहन्न। एकै रातमा सबै कुरो पनि हुँदैन। मान्छेलाई पक्रेर टुँडी खेलमा गोली हान्ने त होइन नि कानुन भनेको। हामी त कानुनका ज्ञाता मान्छेहरू हौँ। त्यसै कारण त्यसका पनि घडी छन्। आज कतिवटा मलाई लाग्छ जहाँसम्म 39वटा 40वटा मुद्दा हामी आइसकेपछि अख्तियारले दर्ता गर्यो। आज सिआइबीले आज पिछा गरेको दौडेको दौडे गरेको गरेछ काम, त्यो काम त कहिले भएको पनि थिएन। यो कुरालाई पनि मनन गर्नु होला। तर यति गरेर हामीले धन्यवाद तपाईँहरूसँग मागेको होइन, किनभने तपाईँहरू हामी भनेको एउटै घरभित्रका मानिस हौँ, हामी बाहिरिया पनि होइनौँ। हामीले आफ्नो मुलुकलाई गर्नुपर्ने हो, कसैलाई देखाउनु पर्ने पनि होइन, कसैलाई सुनाउनु पर्ने पनि होइन। त्यो गरियो भनेर हामीले चाहिँ कुनै एउटा ताज लाउने र एउटा उ गर्ने मान पाउनु पर्ने भन्ने नै होइन, हामीले देशको लागि गरे हौँ। धन्यवाद।
सुखले जित्छ जिन्दगी उसको जो जिन्दगी जितेर हाँस्दछ, उनै हुन्छ सफल सर्वदा जो मुस्कुराएर बाँच्दछ। र त तपाईँको मुस्कानका खातिर हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक सदैव हाजिर छ। दाँत निकाल्ने, कृत्रिम दाँत हाल्ने, दाँतको एक्सरे गर्ने, दाँत सफा गर्ने र टल्काउने, साथै दाँत र गिजा सम्बन्धी सम्पूर्ण उपचार।
विस्तृत जानकारीका लागि हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी। फोन नम्बर 9848442914। मुस्कानमा अडिएको छ तपाईँको सफलता र तपाईँको सफलताको साक्षी हुन हामी सदैव तयार छौँ। हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी।